आदरणीय दर्शकवृन्द, अहिले वायु र वातावरण प्रदूषणको समस्या विश्वव्यापी रूपमा छ। यस्तो प्रदूषण किन हुन्छ, यसका असरहरू के के हुन्छन् र निराकरणका उपायहरू के के हुन सक्छन्, यसै विषयमा कुरा गर्न आज हामीसँग वातावरणविद सिर्जना शाक्य उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
अहिले यो वातावरण र वायु प्रदूषणको समस्या विश्वव्यापी रूपमा कस्तो छ, छोटकरीमा बताइदिनुहोस् न।
वातावरण र वायु प्रदूषणकै कुरा गर्नु पर्दाखेरि चाहिँ अब हालसालै तपाईँले विभिन्न पत्र पत्रिकामा, न्युजहरूमा पनि सुनि आइरहनु भएको छ।
हजुर
यो वायु प्रदूषणलाई चाहिँ एउटा वातावरणीय र स्वास्थ्य जोखिमको हिसाबमा चाहिँ प्रमुख समस्याको रूपमा नै यो विश्व स्वास्थ्य सङ्गठनले नै यसलाई राखेको हकमा चाहिँ अब नेपाल समय समयमा चाहिँ यो प्रदूषणको र वातावरणीय प्रदूषणको हकमा पनि पहिलो स्थानमा आइरहेको हामी देखि नै रहेका छौँ, सुनि नै रहेका छौँ।
हजुर,
भर्खरै म यहाँ स्टुडियोमा आउनु अगाडि चाहिँ यसो मैले चाहिँ एक्यु एयर फलो गर्छु, इन्डेक्सलाई फलो गर्छु र यसमा चाहिँ आजको चाहिँ हामी अलि मध्यम वायुमा चाहिँ हामी सास फेरिरहेको भनेर चाहिँ हामी ढुक्क साथ चाहिँ भन्न सक्छौँ।
एयर क्वालिटी इन्डेक्स। हजुर हजुर
तर पनि हामीले समय समयमा तपाईँले हेर्दाखेरि चाहिँ हामी एकदम प्रदूषित वातावरणमा चाहिँ सास फेरिरहेको चाहिँ हामी महसुस गर्छौँ, जुन चाहिँ अब विभिन्न तथ्याङ्कले पनि हामी मात्रै होइन, हाम्रो विश्वकै धेरै बासिन्दाहरू चाहिँ यस्तै प्रदूषित वातावरणमा चाहिँ यो प्रदूषित हावामा चाहिँ सास फेरिरहेको छौँ, जसले गर्दाखेरि चाहिँ दिनानुदिन चाहिँ असङ्ख्य मानिसहरूको चाहिँ अकालमा नै यो प्रदूषणकै कारणले गर्दाखेरि चाहिँ मृत्यु भइरहेको छ।
हजुर हजुर हजुर।
र अहिले पनि तपाईँले हेर्नु भयो भने चाहिँ नेपालमा पनि यो तथ्याङ्कले पनि हरेक वर्ष चाहिँ लगभग 48,000 प्लस व्यक्तिहरूको चाहिँ यो प्रदूषणको कारणले गर्दाखेरि चाहिँ डेथ भइरहेको पनि हामी सुन्नमा,
प्रत्येक वर्ष विश्वभरबाट 48,000 मान्छेको मृत्यु प्रदूषणको कारणले हुन्छ, यो पछिल्लो रिपोर्ट अनुसार।
प्रदूषण, वायु प्रदूषणको कारणले नै भइरहेको पछिल्लो रिपोर्ट अनुसार।
ए हजुर,
र तपाईँले अब यो काठमाडौँको मात्रै कुरा गर्नु पर्दाखेरि चाहिँ हामी हरेक वर्ष चाहिँ 5,000 प्लस, 5,000 प्लस व्यक्तिहरूको चाहिँ मृत्यु यही वायु प्रदूषणमा चाहिँ सास फेरेको कारणले गर्दाखेरि भइरहेको छ
नेपालमा चाहिँ 5,000, काठमाडौँमा मात्रै।
काठमाडौँमा। हजुर, 48,000 चाहिँ हामी नेपालको कुरा गरिरहेको छौँ।
ओहो, ए 48,000 नेपालमा मात्रै प्रति वर्ष 48,000 मान्छेको।
हजुर, 48,000 प्लस व्यक्तिहरूको चाहिँ मृत्यु हुन्छ।
ओहो, विश्वव्यापी विश्वभर चाहिँ कति हुने अनुमान?
लगभग अब 80 प्लस व्यक्ति, 80 लाख व्यक्ति, 80 मिलियन, 80 लाख व्यक्तिहरूको चाहिँ मृत्यु भइरहेको चाहिँ तथ्याङ्कले देखाइरहेको छ।
80 लाख। हजुर हजुर हजुर
यो भन्नुपर्दाखेरि तसर्थ अब यो विश्व स्वास्थ्य सङ्गठनले नै यो वातावरण प्रदूषण, वायु प्रदूषणलाई चाहिँ एउटा प्रमुख वातावरणीय र स्वास्थ्य समस्याको रूपमा नै राखेको हुन्छ।
हजुर हजुर। वातावरण प्रदूषणको कारणले यति धेरै मान्छेको मृत्यु हुन्छ, यो वातावरणको प्रदूषण चाहिँ के कारणले हुन्छ?
प्रदूषण त थुप्रै कारणले हुनसक्छ, एउटा मानवीय कारणले, एउटा प्रकृतिको कारणले पनि प्रदूषण त हुनसक्छ।
हजुर
तर अब प्रकृतिले गर्ने प्रदूषण प्रकृतिले नै त्यसलाई रोकथाम पनि गर्छ। तर यो हाम्रो संसारकै कुरा गर्नु पर्दाखेरि जुन मानवीय कारणले गर्दाखेरि प्रदूषणले चाहिँ भयावह रूप लिइरहेको छ।
हजुर हजुर
अब वायु प्रदूषणकै कुरा गर्नु पर्दाखेरि नेपालमा अब विभिन्न कारणहरूले गर्दाखेरि वायु प्रदूषणहरू भइरहेको छ।
हजुर
अब हामी काठमाडौँमा बसिरहेका छौँ, सरसर्ती काठमाडौँमा हामीले हेर्दाखेरि वायु प्रदूषण बढिरहेको छ, कारण के होला भनेर चाहिँ हामीले यसो आँखाले मात्रै हेर्दाखेरि पनि जुन गाडीकोबाट निस्किने मुस्लो
हजुर, धुवाँ।
धुवाको अगाडि जब तपाईँ अगाडि पढ्नुहुन्छ त्यसको मुस्लोले गर्दाखेरि त्यहाँको वातावरण नै एकछिन तपाईँले आँखा खोल्नलाई पनि गाह्रो हुन्छ। भन्दाखेरि झट्ट हेर्दाखेरि गाडी यातायातबाट निस्किने धुवा एउटा प्रमुख सोर्स रूपमा, कारणको रूपमा हामी लिन सक्छौँ।
हजुर हजुर
अब दिन यो आधुनिकरणले गर्दाखेरि मान्छेको विलासिता जीवनको कारणले गर्दाखेरि पनि हाम्रो काठमाडौँ नेपालमा गाडीको सङ्ख्या दिन प्रतिदिन बढेर नै रहेको छ।
हजुर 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 हजुर
अब तथ्याङ्कलाई हेर्ने हो भने हाम्रो नेपालमा लगभग 50 लाख गाडीहरू यहाँ दर्ता भएको हामी तथ्याङ्कमा हेर्न सक्छौँ भने अब कति गाडी 20 वर्ष पुरानो भइसकेका पनि छन्, त्यसलाई उचित मर्मत सम्भारको कमीले गर्दाखेरि पनि धुवाँ उत्सर्जन भइरहेको हामीले देखिरहेछौँ।
हजुर हजुर
यो त भयो एउटा गाडी एउटा प्रमुख सोर्स भयो।
हजुर
त्यो बाहेक पनि तपाईँले चाहिँ यहाँ हाम्रो काठमाडौँमा विभिन्न किसिमको औद्योगिक कल कारखानाहरू चाहिँ सञ्चालनमा आइरहेका छन्।
हजुर,
चिम्नीबाट निस्किने धुवाँ पनि अर्को कारण हुन भइरहेको छ भने बेला बेलामा अब विशेष गरेर काठमाडौँमा जुन फोहोर व्यवस्थापनको समस्याहरू आउँछ त्यो समस्यालाई केही व्यक्तिहरूले समाधान, तपाईँ हामी जस्तै व्यक्तिहरू, आम नागरिकहरूले चाहिँ अब घरबाट निस्केको फोहोरलाई चाहिँ व्यवस्थापन गरौँ भन्ने हिसाबमा चाहिँ बाल्ने प्रविधिहरू पनि छन्।
धुवाँहरू। हजुर,
ती प्रविधिको कारणले गर्दाखेरि पनि वायु प्रदूषणहरू विशेष गरेर जाडो महिनामा यो कामहरू चाहिँ बढ्ने भएको कारणले गर्दाखेरि त्यो पनि छन्।
हजुर हजुर
र अर्को भनेको चाहिँ हाम्रो जुन तपाईँ हाम्रो भान्साकोठामा प्रयोग हुने चुलो कतिको प्रविधि मैत्री छ त, होइन?
हजुर।
अब हाम्रो सिबिएसको डेटाले पनि लगभग 50% भन्दा बढीको घरमा अझ पनि परम्परागत चुलोहरूको प्रयोग भइरहेको
ए अहिले पनि 50% छ भन्दा बढी।
भन्दा बढी बढी नै छन्।
ए ग्यासको प्रयोग अहिले व्यापक रूपमा ग्यासको प्रयोग हुन थालेको छ होइन र?
दाउरा ग्यासको प्रयोग अब बिस्तारै बढिरहेको छन्। जुन अब 58 सालको जुन हाम्रो राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई मात्रै हेर्दाखेरि चाहिँ त्यो बेला हाम्रो 51%को घरमा दाउराको प्रयोग गरेर चुलो बाल्थ्यो।
हजुर। ए ए
लगभग 3%ले चाहिँ अझ पनि गुइठाको प्रयोग गर्थ्यो भने अब डेटा आउनु बाँकी नै छ।
हजुर हजुर।
तपाईँले भने जस्तै ओभियसली धेरैको घरमा अलि चुलोको हामीले प्रविधिलाई चाहिँ रूपान्तरण गरिसकेका छौँ भन्दाखेरि चाहिँ अब बिस्तारै हामी आफ्नो हाम्रो घरभित्रको चुलोलाई रूपान्तरण गर्ने क्रममा हुँदा हुँदा पनि त्यो डेटालाई त हामी नकार्न त सक्दैनौँ, तर पनि त दाउराको प्रयोग, गुइठाको प्रयोग त गरिरहेछौँ।
हजुर।
त्यसले पनि प्रदूषण, वायु वातावरण प्रदूषणलाई चाहिँ कन्ट्रिब्युट अथवा योगदान चाहिँ गरिरहेको छ।
गाडीहरू गुड्दा उड्ने धुवाको कुरा त आइ नै हाल्यो। यो गाडीहरू उड्दै गर्दाखेरि यो धुवा धुलोको कारणले गर्दा पनि प्रदूषण बढिराखेको छ काठमाडौँ उपत्यकामा विशेष गरी।
हजुर, एकदम एकदम, हजुर,
र काठमाडौँ उपत्यकामा प्रदूषणको मुख्य कारण एक कारण चाहिँ यो यहाँको वातावरण, यो यहाँको भौगोलिक अवस्था खाल्डोमा रहेको कारणले पनि त्यो हावाहरू सुचारू रूपले आवतजावत गर्न नपाउँदा पनि प्रदूषण बढेको छ भन्ने आइरहेको छ। यसमा सत्यता?
एकदम। हाम्रो काठमाडौँको जुन भौगोलिक बनोटको कारणले गर्दाखेरि पनि यहाँ जति पनि प्रदूषणहरू उत्पादन हुन्छ त्यसलाई चाहिँ निकासाको बाटो चाहिँ पाइरहेको छैन। अन्त एउटा कचौरा आकारको भौगोलिक बनोटको कारण प्लस र हाम्रो काठमाडौँमा चल्ने वायु को प्रवाहले गर्दाखेरि पनि यहाँ चाहिँ सीमित टाइममा अथवा सीमित समयमा मात्रै वायु चल्छ। जुन अब 12-1 बजेपछि मात्रै जुन चन्द्रगिरीको डाँडाबाट उता पश्चिमी वायुबाट चल्ने वायुले चाहिँ काठमाडौँमा ट्र्याप भएको जति पनि गुम्सेको हावालाई चाहिँ चाँगुनारायणको डाँडाबाट कटाइदिन्छ।
हजुर
तर पछि त्यसपछिको समय बिहान र साँझ पखको समयमा फेरि पनि त्यो हावा, प्रदूषित हावा चाहिँ त्यो कचौरामा नै गुम्सिएर रहने भएकोले कारणले गर्दाखेरि पनि प्रदूषणको मात्रा चाहिँ यहाँ बढी नै रहेको छ।
हजुर हजुर। विश्वमा प्रदूषणको मात्रा बढी भएको देशमध्ये नेपाल पनि पर्छ। गाउँमा भन्दा सहरी क्षेत्र प्रदूषित छ। यो नेपालमा चाहिँ यो हामीले भर्खरै एयर क्वालिटी इन्डेक्सको कुरा गऱ्यौँ र हामीले आज काठमाडौँमा आज ठिकै छ भन्ने कुरो पनि गऱ्यौँ भने यो नेपालमा एयर क्वालिटी इन्डेक्स कतिसम्म पुग्ने गरेको छ, कतिसम्म हुनुपर्ने हो?
मध्यम, हजुर। हुनुपर्ने त जुन गाइड स्ट्यान्डर्डले त अब 50 होइन, 0 देखि 50 राम्रो वातावरणमा हामी सास फेरिरहेछौँ, हामीले सास फेरेको राम्रो वातावरण छ भनेर भन्छौँ। तर 50भन्दा माथि नाग्यो भने पनि ठिक ठिकै मध्यम खालको छ, अझ पनि हामी सेफ नै छौँ भनेर चाहिँ हामी भन्न सक्छौँ।
हजुर। हजुर
जब 100 नाग्छ तर चाहिँ त्यसपछि बिस्तारै प्रदूषणको मात्रा चाहिँ विशेष गरेर यो संवेदनशील व्यक्तिहरूलाई, अलि रोगीहरूलाई चाहिँ जोखिम हुने, त्यसपछि 100देखि माथि कट्यो, 200 कट्यो भने अझ पनि खतरनाक अथवा चाहिँ जोखिममा हुन्छ भनेपछि 300 प्लस भयो भने त अब हामीले चाहिँ रेड अलर्ट नै हो।
हजुर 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 हजुर। ए ए
अब यो वातावरणमा सास फेर्नलाई चाहिँ हामी उपयुक्त छैन, अब हामी यहाँबाट भाग्नु पर्यो भनेर चाहिँ त्यसरी पनि हामीले चाहिँ थाहा पाउन सकिन्छ।
हजुर
र नेपाल अथवा काठमाडौँको हकमा चाहिँ हामीले विगतका 3-4 वर्षको अगाडिको इयरलाई हामीले वर्षलाई पछाडितिर हेर्दाखेरि चाहिँ यो वातावरण प्रदूषण भएकै कारण जुन 300 प्लस भएपछि हामीले जुन जोखिम अथवा खतरनाक भन्छौँ, अत्याधिक जोखिम भनेर भन्छौँ, त्यो भनेको चाहिँ अब सङ्कटकालीन घोषणा नै गर्नुपर्ने अवस्था हुन्छ सरकारको हकमा।
हजुर। अत्याधिक जोखिम। हजुर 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 हजुर।
र त्यो अवस्था पनि नआएको होइन, आइसकेको थियो,
ए काठमाडौँमा पनि 300 नाघिसकेको छ कुनै दिन?
कुनै दिन नागिसकेका छौँ। र नेपाल सरकारले नै त्यो बेला चाहिँ नागेको कारणले गर्दाखेरि विद्यालय बन्द गरेको पनि छ।
ए ए हजुर।
जुन 3-4 वर्ष अगाडिको तपाईँले चाहिँ क्यालेन्डरलाई पल्टाएर हेर्नु पर्दाखेरि चाहिँ त्यो इतिहास पनि नआएको होइन।
ए हजुर हजुर। आज चाहिँ कति पाउनुभयो यहाँले एक्युआई?
मैले यहाँ आउनु अगाडि चाहिँ हामी मध्यम लगभग 70मा हामी छौँ।
ए 7।
हामीभन्दा अलिकति सेफ चाहिँ हाम्रो पोखरा 40मा थियौँ भनेपछि उहाँहरू ग्रिन लाइटमा थियौँ, हामी चाहिँ अलिकति हल्का
ए ए हजुर हजुर। येलो येलोमा आयो।
आएका छौँ, त्यो हिसाबमा हो।
हजुर हजुर
तर अब सहरको हिसाबमा पनि अब हामी चाहिँ 20औं स्थानमा चाहिँ छौँ।
विश्व तपाईँले ऱ्याङ्क हेर्दाखेरि यहाँ 600+ सिटिजहरू छन्, त्यसमध्ये 20औं स्थानमा हामी काठमाडौँ छ भन्दाखेरि अब त्यो हामी खुसी मान्नुपर्ने हो कि दुःख मान्नुपर्ने, त्यो सचेत हुनुपर्छ पक्कै पनि।
सचेत हुनुपर्ने भयो।
अब अहिले हामी 70 छौँ भनेर हामी ढुक्क त छौँ, तर पनि यो त अब समय परिस्थितिको कारणले गर्दा आज 70 होला, भोलि फेरि हामी अझ पनि प्रदूषणको मापनमा अलिक बढी अगाडि पनि बढ्न सक्छ।
हजुर।
त्यो हिसाबमा चाहिँ हामी चाहिँ सचेत चाहिँ रहनै पर्छ।
यो वातावरण प्रदूषणमा अम्लीय वर्षा जुन एसिड रेन भन्छ यसको पनि ठुलो भूमिका रहने गर्छ भन्छ।
हजुर, एकदम।
यो अम्लीय वर्षा भनेको चाहिँ के हो?
अब हाम्रै हावामा चाहिँ अब विभिन्न यो अघि मैले विभिन्न कारणहरू भने नि, उद्योगबाट निस्किने धुवाहरू भयो, गाडीबाट निस्किने धुवा, त्यसमा विभिन्न किसिमको रसायनहरू हुन्छन्, Carbon monoxide, sulphur dioxide, nitrogen oxide, ती विभिन्न केमिकलहरूले चाहिँ हावामा मिसिसकेपछि त्यसमा अब हावामाबाट चाहिँ अब पानी पर्दाखेरि त्यो पानी र ती केमिकलहरू मिसिसकेपछि त्यो एसिड रेनमा कन्भर्ट हुन्छ अथवा परिणत हुन्छ।
हजुर। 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 हजुर।
त्यसलाई नै हामी एसिड रेनको रूपमा लिन सक्छौँ। हुन त अब नेपालमा त्यति एसिड रेनको हामी सुन्नमा त आएको छैनौँ, तर बाहिर विदेश विभिन्न मुलुकहरूमा चाहिँ एसिड रेनहरू भएको, जसले गर्दाखेरि चाहिँ हाम्रो विभिन्न फिजिकल भौतिक संरचनाहरूमा चाहिँ क्षति गरेको, अब जैविक विविधतामा वातावरणमा यसले चाहिँ असर गर्ने कुराहरू चाहिँ छँदैछ।
हजुर। ए। हजुर।
अब ठ्याक्कै अब हाम्रो वायु प्रदूषणको कारणले गर्दाखेरि चाहिँ एसिड जति बढ्यो त्यति एसिड रेन हुने सम्भावना उति नै उच्च चाहिँ हुन्छ नै है।
ए।
र अब भन्नुपर्दाखेरि चाहिँ वायु प्रदूषणले चाहिँ कसरी अब हाम्रो भौतिक संरचनामा चाहिँ क्षति गरिरहेको छ भन्दाखेरि अब मैले एकाध मैले यहाँ धेरै पर पनि जानु परेन, लुम्बिनीसम्म जाऊँ। लुम्बिनीमा धेरै पनि भएको छैन, मैले 2-4 वर्ष अगाडि पत्रिकामा बिबिसीको पत्रिकामा आउँदाखेरि चाहिँ लुम्बिनीको जुन अशोक स्तम्भको कुरा गर्छौँ त्यसलाई चाहिँ वायु प्रदूषणको कणहरूले गर्दाखेरि चाहिँ त्यो क्षय भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर।
तपाईँ ताजमहल जानुहोस् होइन, त्यहाँ पनि त्यो मार्बलहरू चाहिँ पुरा पहेँलो जति सेतो हुनुपर्ने त्यो
हो हो, पहिला सिंहमरमरले बनेको कारणले सफेद सेतो भएकोमा अहिले पहेँलो हुँदै गएको छ भन्ने रिपोर्ट आएको छ।
पहेँलो हुँदै एकदम कोरो त्यो क्षयीकरण पनि भइसकेको कुराहरू पनि आइरहेको छ।
हजुर।
रोमन सिटीमा जानु त्यहाँका पुराना भवनहरू पनि त्यही हिसाबमा पनि क्षति भइरहेको कुराहरू पनि आइरहेको छ।
हजुर।
स्ट्याचु अफ लिबर्टीको कुरा गर्नुहोस्, त्यसको मेटलहरू पनि पुरा कोरोजन भइरहेको।
हो, अहिले पुरा हरियो देखिँदै गइराखेको छ भन्ने कुरा आइराखेको छ।
ती सबै यो वातावरण प्रदूषण, वायु प्रदूषण र एसिड रेनको प्रभावले गर्दाखेरि नै भएको चाहिँ हामी मान्न सकिन्छ।
त्यो एसिड रेनकै कारणले गर्दा मन्दिरहरूमा जुन प्रत्यक्ष रूपमा पानीले भिज्छ नि काठहरू, त्योहरू पनि कुहिएर झर्ने गरेको समस्याहरू पनि आइराखेको छ भन्ने छ।
हजुर हजुर, एकदम एकदम।
अब यो एसिड रेनलाई पनि कम गर्ने अथवा एसिड रेनलाई छेक्ने कुनै उपाय छ कि?
अब छेक्ने भन्दा पनि अब त्यो हामीले जुन व्यवहार गरिरहेछौँ,
यो मानवीय बहसमा छ कि छैन एसिड रेनलाई कम गर्ने अथवा रोक्ने भन्ने कुराहरू?
बहस पक्कै पनि वातावरण प्रदूषण, समग्रमा वातावरण प्रदूषणलाई नै अब क्लाइमेट चेन्जलाई नै नेपाल सरकारले बहसको विषयमा राखेको छ। तर जति एक्सनमा अथवा चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने हो त्यो अनुसारको कार्यान्वयनमा चाहिँ पक्कै पनि छैन।
हजुर।
बहसको विषय चाहिँ बनेको हो एकदम।
हजुर। हजुर।
तपाईँले भनेपछि यो एउटा वान अफ the issue नै को रूपमा नै हामी लिन सकिन्छ। तर जति तपाईँ हामीले यसलाई कार्यान्वयनमा लानुपर्ने, एक्सनमा लानुपर्ने त्यो हिसाबमा चाहिँ आएको छैन। सीमित केही कामहरू मात्रै भएको देखिन्छ।
मानवीय चेतनाले चाहिँ यो अम्लीय वर्षा रोक्न सम्भव छ कि छैन, अथवा मान्छेको कारणले जुन प्रदूषण रोकेर प्रदूषण कम गरेर यो अम्लीय वर्षा रोक्न भन्ने कुरो कतिको सम्भव देख्नुहुन्छ?
हजुर, पक्कै पनि सम्भव। अहिले मैले भने कुनै पनि कुराको प्रब्लम छ भने त्यसको सोल्युसन नहुने छैन। अहिले भने नि तपाईँ हामीले प्रयोग गर्ने गाडीबाट निस्किने धुवाँ भयो, औद्योगिक कल कारखानाबाट निस्किने धुवाँहरू भयो, ती कारणबाट निस्किने केमिकलहरूको कारण गर्दाखेरि जुन एसिड रेन भइरहेको छ त्यसलाई कम गर्नको लागि त हामीले कसरी हाम्रो व्यवहारमा रूपान्तरण गर्ने त होइन?
हजुर।
अब गाडीलाई समय समयमा हामीले मर्मत सम्भार गर्ने ताकि कम धुवाँ उत्सर्जन होस्, अथवा चाहिँ हामी विद्युतीय सवारीमा चाहिँ हामी जाने हो कि होइन?
हजुर।
त्यसै गरी चाहिँ हामी अब यो सार्वजनिक यातायातको प्रयोगमा रूपान्तरण हुने हो कि होइन?
हजुर।
जुन उद्योग कल कारखानामा प्रयोग हुने कोइलाहरू होइन, तिनीहरूलाई चाहिँ नयाँ प्रविधिमा हामी रूपान्तरण गर्ने हो कि, ती कुराहरू असम्भव भनेको छैन। पक्कै पनि ती कुराहरू गऱ्यो भने हामीले जुन हाम्रो व्यवहारले को कारणले गर्दाखेरि एसिड रेनलाई कन्ट्रिब्युट गरेर योगदान गरिरहेको छ भने त्यसलाई हामी पक्कै पनि कम गर्न सकिन्छ।
हजुर। हजुर। अहिले यो प्रदूषणको समस्या त हाम्रो देशमा मात्र होइन, विश्वव्यापी रूपमा नै देखिँदै गएको छ।
हजुर
यो प्रदूषणलाई चाहिँ कम गर्ने उपाय त भइ नै हाल्छ, त्यो पछिल्लो पाटोमा हामी आउँला।
हजुर
त्यसका असरहरू, प्रदूषणको कारणले कस्ता कस्ता किसिमका रोगहरू देखिएको अथवा कस्ता कस्ता असरहरू अहिलेसम्म देखिएको छ, तपाईँ एक वातावरणविदको हिसाबले, अनुभवको हिसाबले नेपालमा हाम्रो देशमा मात्रै होइन कि विश्वव्यापी रूपमा वातावरणको कारणले यस्तो यस्तो रोगहरू, प्रदूषणको कारणले यस्तो यस्तो रोगहरू पैदा भयो भन्ने के के त्यस्तो छ?
हजुर हजुर। तपाईँले साँच्चै भन्नुपर्दाखेरि अब हामी वातावरण, म वातावरण इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्ट पनि भएको हिसाबमा चाहिँ हामी पढ्थ्यौँ मात्रै यो यो असरहरू हुन्छ भनेर, तर पढाइ र भोगाइमा चाहिँ फरक हुँदो रहेछ।
हजुर।
जब मैले यो सेक्टरमा एज अ एयर पोल्युसनकै कार्यक्रमहरू जब हेर्न थालेँ, ओहो हावाले पनि यतिका असर गर्छ र भनेर चाहिँ हामी नै सक भएका थियौँ होइन।
हजुर।
हामी अब यो जस्तै विगत 4-5 वर्ष अगाडि चाहिँ मैले यो स्वच्छ हावाकै कार्यक्रममा आबद्ध भएको हिसाबमा चाहिँ हामीले यो काठमाडौँ उपत्यकाको विभिन्न पालिकामा त्यहाँको स्थानीय मानिसहरूसँग नै हामी गएर चाहिँ यसरी छलफल गर्ने क्रममा चाहिँ उहाँहरूको अझ पनि हामी अवेर छैनौँ कि वातावरणले हाम्रो स्वास्थ्यमा, हाम्रो यो वायु प्रदूषणले स्वास्थ्यमा, हाम्रो वातावरणमा, हाम्रो जैविक विविधतामा चाहिँ त्यसरी असर गर्छ भनेर चाहिँ अवेर चाहिँ छैन, सचेतनाको कमी अझ पनि देखिन्छ।
हजुर।
अब ठ्याक्कै के के असर पर्छ भन्ने हिसाबमा चाहिँ अब उहाँहरूसँगको छलफलमा चाहिँ यस्तो होला, अब प्रदूषण बढ्यो भने चाहिँ अलिकता स्किन चिलाउने होइन, आँखा पोल्ने, खोकी लाग्ने, अलिक स्याहाँ बढ्ने, त्यस्तो कारणहरू मात्रै हुन्थ्यो होइन।
हजुर।
तर क्यान्सर जस्तो पनि रोग यो वायु प्रदूषणले हुन्छ भनेर जब उहाँले थाहा पाउनुभयो सबैजना सक नै भयो कि।
ए
त्यो कुरा चाहिँ मैले चाहिँ कसरी रिलेट गर्न चाहेँ भने जस्तै अब हामी विभिन्न पालिकामा काम गर्ने क्रममा चाहिँ अघि पनि भने काठमाडौँमा विशेष गरेर चाहिँ कचौरा आकारको भौगोलिक बनोट छ र प्रदूषणको हकमा पनि अब ठ्याक्क चाङ्गो जुन यो वेस्टबाट बग्ने हावा चाहिँ बगेर चाङ्गोमा गएर ठोकिने कारणले गर्दा त्यहाँ अझ बढी चाहिँ प्रदूषित ठाउँको रूपमा पनि हामी हेर्न सकिन्छ भने त्यहाँको व्यक्तिहरू चाहिँ धेरैकोमा चाहिँ क्यान्सर भएको चाहिँ हामीले पायौँ। र इभन हाम्रो चाँगुनारायणको मेयर जीवन खत्री सरले पनि हामीले जुन उहाँसँग कुरा गर्नु पर्दाखेरि चाहिँ हरेक दिन चाहिँ एक दुईजना चाहिँ क्यान्सरका बिरामीहरू चाहिँ उहाँहरू हामीका सिफारिसको लागि आउनुहुन्छ, सायद यही वातावरण प्रदूषणको कारणले गर्दाखेरि भएको हो कि भनेर पनि उहाँले भन्नुभयो।
हजुर।
र अर्को भनेको चाङ्गोमा यो मात्र होइन कि त्यहाँ चाहिँ अझ पनि मैले उद्योगको पनि अघि कुरा गरेँ, त्यहाँ जुन काठमाडौँमा लगभग 100+ इँटा उद्योगहरू सञ्चालनमा छ भने 50% जति त चाङ्गो क्षेत्रमा नै सञ्चालनमा छ। सायद त्यसबाट निस्किने धुवाले गर्दाखेरि पनि यो क्यान्सरलाई चाहिँ कन्ट्रिब्युट भएको हो कि भनेर चाहिँ उहाँ पनि चस्किनु भएको थियो। भन्दाखेरि क्यान्सरलाई पनि यसले क्यान्सर कजिङ एउटा उसकोमा लिन सकिन्छ। र तपाईँले चाहिँ यो विभिन्न अब डेटाहरूले पनि हामी हेर्छौँ, नेपालमा चाहिँ टप 10 होइन डिजिजमा चाहिँ मृत्यु हुनुमा को को पर्छ भन्दाखेरि सिओपिडीको कुरा गर्छौँ हामी, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भयौँ, त्यो टप 1मा पर्छ।
हजुर।
त्यसै गरेर चाहिँ हार्ट मुटुको रोगहरूको कुरा गर्छौँ, मस्तिष्कघात स्ट्रोकको कुरा गर्छौँ, त्यसपछि आएर चाहिँ तल्लो श्वास प्रश्वास सम्बन्धी रोगहरूको कुरा गर्छौँ र नियोनेटल डेथ।
हजुर।
यो टप 5 भित्र जति पनि डेटा देखाएको छन् त्यसमा चाहिँ हाम्रो वायु प्रदूषणले पनि त्यसलाई चाहिँ कन्ट्रिब्युट योगदान चाहिँ गरेको छ भन्दाखेरि त्यति भयावह छ यो प्रदूषणले चाहिँ।
हजुर। हजुर।
प्रदूषित वातावरणमा सास फेरेको कारणले गर्दाखेरि यी विभिन्न रोगबाट चाहिँ समस्याहरू आएको छ र तथ्याङ्कले पनि देखाएको पनि छ।
यस्ता समस्याहरू आउने गर्छन्। हजुर। यहाँले त धेरै यो वातावरणको प्रदूषण नियन्त्रणको लागि विभिन्न कार्यक्रमहरू गरिराख्नुभएको छ, सम्पन्न गरिसक्नु भएको छ।
हजुर
यस्ता कार्यक्रमहरू चाहिँ कतिको प्रभावकारी हुने रहेछ यो समुदायमा जनचेतना फैलाउनको लागि, यसको चाहिँ प्रभावकारिता कतिको पाउनुभएको छ?
हजुर। अब कार्यक्रम सञ्चालन गरेकै क्रममा चाहिँ सुरुमा चाहिँ मान्छेहरूलाई कन्भिन्स गर्न गाह्रो छ पक्कै पनि, किनभने यो इस्युलाई मान्छेले त्यति सूक्ष्म रूपमा हेरेकै छैन होइन। जति मान्छे प्रदूषणको कारणले गर्दाखेरि मलाई क्यान्सर हुन्छ र मलाई फोक्सोको रोग हुन्छ र दम यसैको कारणले गर्दाखेरि ट्रिगर भइरहेको छ भनेर चाहिँ अवेर चाहिँ छैन। तर उहाँलाई सम्झाउँदै बुझाउँदै गइसकेपछि चाहिँ उहाँहरू अवेर भएको छ। र पछिल्लो समयमा यो 4-5 वर्षपछि जुन अवेरनेस हामीले यो कार्यक्रमको दौरान गऱ्यौँ त्यसपछिको चाहिँ अवेरनेस लेभल पक्कै पनि बढेको छ।
हजुर।
र त्यही अनुसार चाहिँ अब हामीले विभिन्न स्थानीय सरकारसँग पनि समन्वयन गरेर कार्यक्रम गर्ने भएकोले चाहिँ उहाँले पनि आफ्नो नीति कार्यक्रम बजेटमा चाहिँ यो वायु प्रदूषण न्यूनीकरणको लागि चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू राखेर चाहिँ सञ्चालन पनि गरिरहनु भएको छ।
हजुर।
तर जति मात्रामा गर्नुपर्ने त्यो चाहिँ अझ पनि कम चाहिँ छ।
यस्ता कार्यक्रमहरू गर्दा चाहिँ सफ्टवेयरमा बढी खर्च, हार्डवेयरमा कम खर्च गर्नाले प्रभावकारिता भएन भनेको मतलब कार्यक्रमहरू होटलहरूमा, रिसोर्टहरूमा गर्ने, खर्चहरू त्यहाँ बढी गर्ने र जहाँ समुदायमा पुग्नुपर्ने खर्च हो त्यहाँ ठुलो मात्रामा त्यो बजेट सिद्धिँदाखेरि प्रभावकारी हुँदैन भन्ने कुराहरू पनि गुनासोको रूपमा सुन्ने गरिन्छ।
हजुर हजुर,
यसमा कतिको सत्यता छ?
जहाँ हार्डवेयर हुन्छ त्यहाँ सफ्टवेयर पक्कै पनि, विदाउट सफ्टवेयर हार्डवेयरको औचित्य हुँदैन र विदाउट हार्डवेयर सफ्टवेयरको पनि औचित्य हुँदैन। र अहिलेको परिपाटी के छ भन्दाखेरि हामी कार्यक्रम चाहिँ सफ्टवेयर पहिला हार्डवेयर दिनुभन्दा अगाडि कुनै पनि भौतिक संरचनाहरू बनाउनु अगाडि त्यसको महत्त्व कतिको छ भनेर चाहिँ मान्छेले सचेत गर्नु पऱ्यो नि त। त्यसको लागि त सफ्टवेयर कार्यक्रमहरू त महत्त्वपूर्ण छ। त्यो हिसाबमा पनि विभिन्न परियोजनामा चाहिँ हार्डवेयरलाई भन्दा पनि सफ्टवेयरलाई चाहिँ ओभियसली यो बढावा चाहिँ दिइरहेको छ। नभन्दै हार्डवेयर इम्पोर्टेन्ट छैन भने, महत्त्वपूर्ण छैन भनेर भन्न खोजेको छैन, हार्डवेयर पनि त्यतिकै महत्त्वपूर्ण चाहिँ छ।
यो जुन कार्यक्रमहरू हुन्छ यो चाहिँ नि अब समुदायमा तपाईँले गर्दै गर्नुभएको कार्यक्रमहरू, यो कस्तो किसिमको कार्यक्रम लाँदा चाहिँ बढी प्रभावकारी देख्नुभयो र समुदायले बुझ्ने किसिमको भएको पाउनुभयो कार्यक्रम?
हजुर।
किनभने यो प्रदूषण नियन्त्रणका कार्यक्रमहरू भने पनि यसका त विभिन्न पाटाहरू होलान्, विभिन्न क्षेत्रहरू होलान्। कस्तो कार्यक्रमहरू समुदायमा लाँदा चाहिँ समुदायको मान्छेहरूले बच्चादेखि वृद्धसम्मले राम्रो ढङ्गले बुझ्ने र त्यसलाई जीवनोपयोगी बनाउने खालको कार्यक्रम चाहिँ कस्तो कार्यक्रम हुँदो रहेछ?
अब मेरो विचारमा अब जस्तै कुनै पनि कार्यक्रम लाग्दाखेरि जस्तै म अहिले म मम्मी आमा छु होइन, आमा भनेपछि पक्कै पनि बच्चाहरूसँग कनेक्ट हुन्छ र कुनै पनि कार्यक्रमहरू लाँदाखेरि यदि त्यो कार्यक्रम त्यसको महत्त्व चाहिँ बच्चासँग, आमा र बच्चाको रिलेसनमा अथवा चाहिँ उहाँहरूको सम्बन्धमा झल्किने खालको कार्यक्रम छ भने त्यो बढी कनेक्ट हुन्छ होइन।
हजुर। हजुर।
जस्तै वायु प्रदूषणले गर्दाखेरि चाहिँ तपाईँको बच्चालाई पनि असर भइरहेको छ भनेर जब आमाहरूलाई त्यो कुरा जानकारी भएपछि उहाँहरू अझ सचेत भयो नि त, ए यसो भइरहेछ, इभन मेरै कारणले गर्दाखेरि मेरो बच्चाहरू मेरो परिवारलाई चाहिँ असर गरिरहेको छ भने त्यो हिसाबमा चाहिँ उहाँहरूलाई फिल गराइसकेपछि त्यो कार्यक्रम चाहिँ बढी प्रभावकारिता भइरहेको चाहिँ हामीले देखिरहेछौँ।
हजुर।
म ठ्याक्क मैले तपाईँलाई एउटा इन्सिडेन्ट सुनाएँ। जस्तै हामीले कार्यक्रमहरू तालिमहरू विभिन्न सञ्चालन गर्छौँ।
हजुर।
तालिम सञ्चालन गर्ने क्रममा चाहिँ जस्तै यो अब वायु प्रदूषणकोले गर्दाखेरि तपाईँ हामी मात्र होइन कि अब इभन आमाको गर्भमा रहेको बच्चा जुन भ्रूण अवस्थामा छ त्यसलाई पनि असर गरिरहेको छ भनेर जब इन्सिडेन्ट हामी ती कुराहरू उहाँलाई सत्य तथ्य जे छ हामी फ्याक्टमा रहेर कुरा गर्नुपर्ने हुन्छ, हचुवा भरमा कुरा गर्नु हुँदैन।
हजुर।
तसर्थ ती कुराहरू देखाइसकेपछि उहाँहरू झस्किनुहुन्छ र त्यो अनुसार चाहिँ आफ्नो व्यवहारमा चाहिँ पक्कै पनि लागू गर्नुहुन्छ। त्यो चाहिँ हामीले देखेका भोगेका छौँ र त्यो चाहिँ सक्सेसफुल पनि भएको छ। कुनै पनि इस्युलाई चाहिँ उहाँहरूको जीवनसँग जोड्न सक्यो भने चाहिँ त्यो अझै बढी प्रभावकारी हुन्छ
भनेपछि यस्ता कार्यक्रमहरू महिला समूह अथवा आमा समूह मार्फत गर्दा बढी प्रभावकारी देखियो।
देखेको छ।
हजुर।
र सँगसँगै अब यो वायु प्रदूषण भनेको आमा बच्चालाई मात्र होइन, यो त सम्पूर्ण तपाईँ हामी मैले भने नि वायु प्रदूषणले त आमा पेटमा रहँदाखेरि नै त्यसले असर देख्ने भएकोले चाहिँ वृद्धावस्थासम्म पनि यसको चाहिँ एकदम असरहरू देख्ने भएकोले चाहिँ त्यो कनेक्ट गर्दै हामीले चाहिँ भन्नुपर्छ। अब वृद्धहरू अथवा चाहिँ वयस्क ज्येष्ठ नागरिकहरूको समूहलाई पनि हामीले अवेर गराउन सकिन्छ। त्यसै युथहरूलाई पनि, युवाहरूलाई पनि यसको चाहिँ इम्पोर्टेन्सहरू, यसको महत्त्वहरू के के छ भनेर चाहिँ बुझाउन सक्यो भने चाहिँ यो कार्यक्रम चाहिँ सक्सेसफुल चाहिँ छ। र विगतको हाम्रो 4-5 वर्षको प्रयासले पक्कै पनि केही परिवर्तन भएको चाहिँ हामी अहिले देखिरहेछौँ।
हजुर। यो वायु र वातावरण प्रदूषणको असर त सबैलाई हुने नै भयो, तर त्यसमा पनि विशेष त दीर्घ रोग भएकाहरूले विशेष सावधानी अपनाउनु पर्छ भनिन्छ, जस्तै सुगर, प्रेसर लगायतका रोगहरू।
हजुर हजुर हजुर।
उहाँहरूले अपनाउनु पर्ने सावधानी चाहिँ कस्तो किसिमको?
अब ठ्याक्कै जस्तै अब वायु प्रदूषणको कारणले गर्दाखेरि दीर्घरोगीहरूलाई चाहिँ ट्रिगर गर्ने, कुनै पनि बिरामीलाई चाहिँ अझ ट्रिगर गर्नको लागि चाहिँ वायु प्रदूषणले पनि काम गर्छ भन्ने हिसाबमा छ।
हजुर।
दमको रोगीहरू भयो, फोक्सोको रोगीहरू भयो, ती रोगीलाई चाहिँ अलिकति प्रदूषित, बढी प्रदूषण भएको ठाउँमा सास फेऱ्यो भने उहाँहरूको लागि अझै बढी ट्रिगर भएर झन् उहाँहरू जोखिममा रहने भएकोले चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ गर्न सकिने भनेको चाहिँ म 3R भन्छु है।
हजुर। हो। हजुर।
जस्तै एउटा चाहिँ त्यस्ता ठाउँमा चाहिँ एक्सपोज नै रिड्युस टु the exposure भन्छ, त्यस्ता जहाँ चाहिँ बढी प्रदूषित एरियाहरू छ उहाँहरू त्यो क्षेत्रमा नजाने, अनि आफूलाई मास्कहरूको प्रयोग गर्ने होइन, आफूलाई एक्सपोजर हुनेबाट जोगाउने, आफूलाई सुरक्षित गर्नु पऱ्यो नि त, आफूलाई सुरक्षित एक्सपोजर कम गर्ने भयो।
त्यसमा नजाने। हजुर।
र अर्को चाहिँ हामी आवाज उठान गर्ने कुराहरू पनि गर्छौँ।
हजुर।
तर अब जोखिमपूर्ण रहेका व्यक्तिहरूले चाहिँ सकेसम्म आफूलाई सुरक्षित स्थानमा बस्ने र एक्सपोजर हुनेबाट जोग्ने नै उहाँले चाहिँ समाधान आफ्नो रोगलाई चाहिँ अझै ठुलो जोखिममा निम्ताउन नदिनको लागि चाहिँ समाधान गर्न सकिने चाहिँ मुख्य कुरा भयो।
हजुर।
त्यो बाहेक पनि अब हामी दीर्घकालीन रोगीहरूले मात्र होइन कि तपाईँ हामीले पनि सरल तरिकाले चाहिँ हामीले गर्न सकिने भनेको चाहिँ पक्कै पनि तपाईँ हामीले प्रयोग गर्ने होइन, अब बानी व्यवहारलाई नै रूपान्तर अघिदेखि नै मैले भनिरहेको, तपाईँ हामीले कस्तो व्यवहार गरिरहेछौँ त, हाम्रो आनी बानी कस्तो छ त, त्यसमा के चेन्जेसहरू पक्कै पनि ल्याउनु पर्छ होइन। अब तपाईँ हामी बाइकमा गाडीमा गुडिरहेछौँ भने सकेसम्म हामी सार्वजनिक यातायातको प्रयोग गरौँ, ताकि धेरै गाडी गुड्नुभन्दा एउटा गाडीबाट निस्किने धुवाँ अलिक कम होला, प्रदूषणको मात्रामा कम होला।
हजुर। हो।
तपाईँ हामीले चलाइरहेको गाडीको नियमित रूपमा मर्मत सम्भार गर्ने होइन, अपरेसन मेन्टेनेन्सको कुराहरू, सर्भिसिङको कुराहरू होला, त्यो पनि गर्न सकिन्छ। अब आफूलाई जोखिम समयमा बचाउने छँदैछ। त्यो बाहेक पनि अब तपाईँले चाहिँ अब मुद्दाहरू समस्याहरू देख्ने बित्तिकै आवाज चाहिँ उठान गर्नै पर्छ होइन।
हजुर।
समस्या छ भन्दैमा बस्ने पनि होइन, चुप लाएर बस्ने पनि होइन कि सरकारले घचघचाउने, हेलो सरकार हामी भन्छौँ नि त होइन, त्यो अनुसार चाहिँ ल यस्तो भइरहेछ।
हजुर, हजुर।
जस्तै अब मैले तपाईँलाई एउटा सानो उदाहरण दिएँ, काठमाडौँ महानगरपालिकाले जुन यो फोहोर जलाउनेलाई निरुत्साहित गर्नको लागि चाहिँ उहाँले जुन नीति ल्याउनु भयो नि, फोहोर बाल्नेलाई चाहिँ हामी कारवाही गर्छौँ होइन, 500बाट सुरु गर्नुभएको छ।
हजुर, हजुर।
अब अहिले त लाखौँको पनि पुगिसक्यो उहाँहरूको जरिवाना। त्यसै गरेर चाहिँ अब कसैले देख्यो भने तपाईँले उहाँलाई सूचना गर्ने टोल फ्री नम्बरहरू दिनुभएको छ, उहाँलाई सूचना गर्नुभयो भने उहाँहरू आएर तत्काल निभाउनुहुन्छ। ती कामहरू पनि हामीले गर्न सकिन्छ।
अब सकेसम्म सार्वजनिक यातायातको प्रयोग गर्ने।
हजुर
अब धेरै गाडी गुड्दा धेरै प्रदूषण हुन्छ।
हजुर
अब यो त सरकारी तहबाट नै, केन्द्र सरकार अथवा स्थानीय सरकारको तहबाट गर्नुपर्ने काम जस्तो लाग्छ मलाई। किनभने हामीलाई अफिस पुग्न हतार हुन्छ, सार्वजनिक यातायात पाइन्न, भए पनि जाम हुन्छ, अनि बाइकमै कुद्नु पर्यो, छिटो पनि हुन्छ, अथवा प्राइभेट गाडीमा जानु पर्यो।
हजुर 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 हो
यो सरकार र स्थानीय तहको सरकारले गर्न सक्ने काम भयो।
हजुर।
यो बाहेकका अरू के के काम गर्नु पर्ला केन्द्र सरकार र स्थानीय सरकारको समन्वय, ताकि प्रदूषणलाई कम गर्न सकियोस्?
मेरो विचारमा चाहिँ नेपाल सरकार जुन तीन तहको नेपाल सरकारले चाहिँ नीति नियमको स्थानीय सरकारले नै गर्नु पर्ने भनेको सबैभन्दा पहिला चाहिँ नीति होइन।
केन्द्र, प्रदेश र स्थानीय तह। हजुर।
हुन त नेपालमा नीति ऐन कानुनको कमी कम त छैन, तर पनि यो वातावरणको हकमा चाहिँ विशेष गरेर वायु प्रदूषणको हकमा चाहिँ हामीसँग 2076मा चाहिँ काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना चाहिँ उहाँले बनाउनु भएको छ, जुन 5 वर्षको लागि बनेको, त्यो अहिले सकेर पनि त्यसलाई अद्यावधि गर्ने बेला भइसक्यो अथवा त्यसलाई चाहिँ परिमार्जन गर्ने व्यवस्था भइसकेको छ।
कमी छैन। हजुर।
ती नीति नियमहरू चाहियो। सँगसँगै चाहिँ स्वच्छ हावा चाहिँ एक्टहरू होइन, ऐनहरू बनाउनु पर्ने छ, त्यो कहाँ कता गयो होइन।
हजुर।
अहिले नेपाल सरकारले चाहिँ यो राष्ट्रिय एयर क्वालिटी म्यानेजमेन्ट प्लान भनेर पनि बनाउँदै हुनुहुन्छ। त्यो पक्कै पनि कार्यान्वयन अथवा चाहिँ फाइनल स्टेजमा चाहिँ पुग्न लागेको चाहिँ भन्ने कुरा चाहिँ जानकारीमा छ, त्यसलाई बनाउनु पर्यो।
हजुर।
त्यो मात्रै होइन, नीति नियम मात्रै बनेर भएन, त्यसको प्रभावकारी कार्यान्वयन इम्प्लिमेन्टेसन हुनु पर्यो होइन।
कार्यान्वयन हुनु पर्यो। हजुर।
अब नभएको होइन, मैले भनिहालेँ 2076मा कार्ययोजना छ जुन 5 वर्षको लागि छ, त्यसमा विभिन्न सरोकारवाला पक्षहरूले चाहिँ मिलेर यो काठमाडौँ उपत्यकाको वायु गुणस्तरलाई चाहिँ हामी कम गर्छौँ भनेर त्यसमा विभिन्न एक्टिभिटिजहरू अथवा चाहिँ क्रियाकलापहरू मेन्सन छ, तर त्यसको प्रभावकारिता खोइ, त्यसको कार्यान्वयन खोइ, त्यो प्रश्न छ है।
ए हो हो।
सम्बन्धित सीमित क्षेत्रमा काम होला, तर सेक्टर वाइज काम हुन अझ पनि बाँकी रहेको त्यसमा देखेको छ।
हजुर।
त्यो बाहेक पनि अर्को, यो त नीति नियमको कुरा भयो, अर्को भनेको हाम्रो सरकारसँग ती क्षमता छ त। जस्तै हामीले चाहिँ उहाँहरूसँग कुरा गर्न जाँदाखेरि, जस्तै हामी त पैरवी पनि गर्ने भएकोले चाहिँ ल काठमाडौँ उपत्यकाको वायु प्रदूषण कम भयो, अब के गर्नु पर्यो, हजुरको तर्फबाट पनि के गर्नु पर्यो भनेर उहाँलाई चकचक्याउने हामी गर्छौँ। भन्दाखेरि हामीसँग मानव स्रोत साधनकै कमी, बजेटकै कमीको कुराहरू पनि गर्नुहुन्छ।
हजुर।
भन्दाखेरि हामीसँग वातावरण क्षेत्रमा पनि जुन अब हामी भर्खरै बजेट पनि विनियोगको भाषण आयो, के हाम्रो वातावरण सेक्टरमा पर्याप्त मात्रामा चाहिँ बजेट विनियोजन भएको छ त, ताकि यी समस्यालाई चाहिँ समाधान गर्नलाई हामीसँग पर्याप्त मात्रामा चाहिँ बजेटको एलोकेसनको कुरा गऱ्यौँ होइन।
हजुर। गर्न सकियोस्। पर्याप्त मात्रामा बजेट पनि छैन, भएको पनि प्रभावकारी कार्यान्वयन हुँदैन।
छैन, कारण भएन, अनि ह्युमन रिसोर्सहरू पनि छैन।
हजुर। हजुर।
अनि अर्को ठ्याक्कै मैले जोड्नु पर्दाखेरि चाहिँ अब नेपाल सरकारले प्रयास नगरेको होइन, गरेको छ होइन। ठाउँ ठाउँमा यो एयर क्वालिटी मोनिटरिङ स्टेसनहरू पनि राखिदिएको छ, तर पनि केही
कहाँ कहाँ छ त्यो मोनिटरिङ स्टेसनहरू?
ठ्याक्क मैले चाहिँ जस्तै अब हिमालदेखि पहाडदेखि तराईसम्म 30-31 ठाउँमा चाहिँ राखेको छ। ठ्याक्क मैले त्यो अहिले याद भएन कुन कुन ठाउँमा छ भनेर चाहिँ, तर पनि त्यसमा चाहिँ धेरै चाहिँ बिग्रेको अवस्थामा छ भनेर पनि सुन्नमा आएको छ।
ए ए ए हजुर, ठिक छ। हजुर। हजुर। त्यसको पनि अनुगमन हुनु पर्यो।
अनुगमन हुनु पर्यो। अनुगमन मात्र होइन कि अब त्यो बिग्रियो भने कसरी बनाउने त, किनभने अधिकांश त्यो त मेसिन हो नि त, मेसिन भनेपछि त ओभियसली बिग्रिहाल्छ र त्यसलाई बनाउने क्षमता हामीसँग छ त भन्दाखेरि हाम्रो क्षमताको पनि कुरा आयो नि त यहाँ होइन, मानव क्षमता त्यो पनि हामी इन्हान्स गर्नुपर्नेछ।
बिग्रिहाल्छ। हजुर।
र अहिले चाहिँ अब हामीसँग विभिन्न स्थानीय सरकारले पनि लो कस्ट सेन्सर भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ जडान गरेको छन्, जुन चाहिँ अब स्थानीय स्तरमा चाहिँ जनतालाई चाहिँ समुदायलाई चाहिँ अवेर गराउनको लागि चाहिँ एउटा चाहिँ हामी टुलको रूपमा चाहिँ हामी लिन सकिरहन्छ।
हजुर।
तर त्यो डेटा पनि त्यसलाई चाहिँ हामी जुन नेपाल सरकारले जुन राखेको एयर क्वालिटी मोनिटरिङ स्टेसनसँग चाहिँ लिङ्क गर्न चाहिँ सकिरहेको छैनौँ भन्दाखेरि त्यो स्थानीय सरकारको डेटा स्थानीय सरकारसँग छ र त्यो चाहिँ उहाँले आफ्नो ड्यासबोर्डबाट आफ्नो वेबसाइटबाट चाहिँ जनतालाई अवेर गराउनलाई चाहिँ प्रयोग गरिरहनु भएको छ भने जुन 30-31 स्थानमा राखेको पनि डेटाहरू छन् जुन विभागले नै त्यसलाई ह्यान्डल गरिरहेको छ भन्दाखेरि कतिको एक्सेस छ त, कति जनतालाई चाहिँ त्यो डेटाको एक्सेस पनि नहुन सक्छ अथवा चाहिँ कतिले एक्सेस पाए पनि के नबुझेको अथवा चाहिँ लेखपढ गर्न नजानेको व्यक्तिहरूलाई कसरी बुझाउने त्यो पनि प्रश्न चिन्हको रूपमा चाहिँ हामीले हेर्न सकिन्छौँ।
हजुर।
ती डेटाहरू भनेको तपाईँ हामी जस्तो व्यक्तिहरूको लागि चाहिँ अलि शिक्षित वर्गहरूको लागि बुझ्नको लागि चाहिँ सम्भव भयो, तर अधिकांश अझ पनि अशिक्षित व्यक्तिहरू छन् भने उहाँलाई बुझाउने कसरी, त्यो पाटोबाट पनि सरकारले चाहिँ हेर्नु पर्यो।
हजुर।
त्यसको लागि चाहिँ विभिन्न किसिमको अब जनचेतनाका कार्यक्रमहरू पनि उहाँले सञ्चालन गर्नुपर्ने देखिन्छ। यो चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कामहरू भयो। नीति नियम बनाउनु पर्यो, त्यसपछि आएर त्यसलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्नु पर्यो, आफ्नो संस्थागत संरचनाहरूको चाहिँ सुदृढीकरण गर्नु पर्यो। ती कुराहरूलाई चाहिँ हामी स्थानीय सरकारले गर्न सक्ने भयो भने अब आम जनताले चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ विशेष गरी अहिले मैले भनिहालेँ, अब पहिला त सचेतनाकै कमी छ, सचेत नै हुनु पर्यो, हामी अवेर नै हुनु पर्यो।
हजुर, हो।
र अवेर भइसकेपछि चाहिँ अब आफूलाई सुरक्षित राख्नलाई के कसरी व्यवहारमा रूपान्तरण गर्ने त्यो चाहिँ बानी व्यवहार चाहिँ हामीले अपनाउन सक्नु पर्यो।
हजुर।
हुन त सरकारले अहिले जुन यो नेपालकै वायु प्रदूषण बढिरहेको हकमा चाहिँ विभिन्न खालको चाहिँ कार्यक्रमहरू चाहिँ ल्याइरहेको हक छ। अहिले तत्काल 1-2 वर्षमा तपाईँले काठमाडौँमा गुड्ने गाडीहरूकै हेर्नुहोस्, पहिला डिजेल पेट्रोलको गाडीहरू धेरै गुड्थ्यो भने अब चाहिँ अलिकति इभीको सङ्ख्या बढिरहेको छ।
हो। इभीको, हजुर।
त्यसै गरी ट्याक्सको कुरा पनि आउँछ। हामी इभी तपाईँ हामी जस्तो सर्वसाधारणहरूले पनि गाडी खरिद गर्दाखेरि ती इभी गाडीलाई चाहिँ किन्नलाई चाहिँ प्रोत्साहित गर्ने खालको कार्यक्रमहरू पनि ल्याउनु पर्यो नेपाल सरकारले होइन।
हजुर। हजुर, हो।
ती कार्यक्रमहरू चाहिँ अझ बढी चाहिँ ठाउँ चाहिँ ल्याउनलाई चाहिँ हामीले अझ उमो गर्नुपर्ने छ।
हजुर, ठिक छ। हजुर, हामी अब कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ।
हजुर,
यहाँले वातावरण क्षेत्रमा लामो समयसम्म काम गर्नुभएको अनुभवको आधारमा थप भन्नुपर्ने र दिनुपर्ने सन्देश केही छन् कि?
पक्कै पनि अब जस्तै यो वातावरणको समस्या तपाईँ हाम्रो मात्र होइन, सरकारको मात्र समस्या होइन, यो सबैको समस्या हो, साझा समस्या नै हो।
साझा समस्या। हजुर।
यसको समाधानको लागि हामी सबैले साझा प्रयास नै गर्नुपर्छ, नीतिगत रूपमा बजेटको हकमा र तपाईँ हामीले गर्न सक्ने कामहरूको हकमा चाहिँ यसलाई सँगै लग्यो भने चाहिँ पक्कै पनि हाम्रो काठमाडौँको, हाम्रो नेपालको चाहिँ वातावरण चाहिँ स्वच्छ सफा र दिगो बनाउन सकिन्छ। र कुनै पनि कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ हामी तिनवटा मन्त्र भन्छौँ होइन, सरकारको नेतृत्व हुनु पर्यो होइन, त्यसपछि आएर यसमा चाहिँ विभिन्न सरकारवालाहरूसँगको चाहिँ सहकार्य हुन आवश्यकता छ भने अनि हामी स्थानीय समुदायहरूको चाहिँ अपनत्व भयो भने चाहिँ कुनै पनि मुद्दा किन नहोस्, वातावरण प्रदूषणको मुद्दा होस् या अरू विभिन्न अरू कुनै पनि मुद्दा होस्, ती मुद्दालाई ती समस्यालाई समाधान चाहिँ पक्कै पनि गर्न सकिन्छ।
हजुर।
त्यसको लागि सबैको चाहिँ सहकार्य समन्वयनको चाहिँ आवश्यकता छ, नेतृत्वको आवश्यकता छ भन्न चाहेँ मैले चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि यहाँसम्म बोलाइदिनु भयो।
हजुर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वातावरणविद सिर्जना शाक्य। उहाँसँग वातावरणको र यसको प्रदूषणको सम्बन्धी केन्द्रित रहेर गरिएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आगामी हप्ता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।